पाउँदैन,
प्रदर्शन कार्यक्रम हेर्न
देश बेच्न पाउँदैन।
सक्नुहुन्छ।
डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर।
कार्यक्रम अब
संविधानको रक्षा गर, संविधानको रक्षा गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी खारेज गर, एमसीसी खारेज गर। हम मधेसी कार्यशील, हम मधेसी कार्यशील, हम मधेसी कार्यशील। एमसीसी खारेज गर, एमसीसी खारेज गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर। साथीहरू, हामी युवा हो, हाम्रो जिउमा खुन होइन, आगो बल्नुपर्छ। सबैजना जोडले नारा लगाउनु होला। डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर। संविधानको रक्षा गर, संविधानको रक्षा गर। हम मधेसी कार्यशील, हम मधेसी कार्यशील, हम मधेसी कार्यशील, हम मधेसी कार्यशील। संविधानको रक्षा गर, संविधानको रक्षा गर। देश बेच्न पाउँदैन, संविधान बेच्न पाउँदैन, संविधान बेच्न पाउँदैन, संविधान बेच्न पाउँदैन। डलर खेती बन्द गर, डलर खेती बन्द गर, डलर खेती बन्द गर। देश बेच्न पाउँदैन, देश बेच्न पाउँदैन। हम मधेसी कार्यशील, डलर खेती बन्द गर, डलर खेती बन्द गर।
अब हामी कार्यक्रममा अगाडि बढाउँदैछौँ र धेरै समय नलागिकन किनकि हाम्रो आज अर्को कार्यक्रम पनि छ। हामी 3 दिनदेखि निरन्तर कार्यक्रम गरिरहेका छौँ र आज हाम्रो 10 मिनटको नाटक पनि हुन्छ र अब डाइरेक्ट समय नलिकन अर्को वक्तालाई हामी सुरुमा बोलाउँदैछौँ, महाकालीबाट श्याम श्रेष्ठ।
जय मातरम। म हिन्दू सत्ताहरू बनाउनु पर्छ अघि बढिरहेको श्याम श्रेष्ठ एमसीसी विरुद्धमा विगत 3 वर्षदेखि मैले यो आन्दोलन निकाल्दै आइरहेको छु। आफ्नो शरीरमा पेट्रोल हालेर सहयोग गरेको र अस्तिको मुसला पुलिसको गाडीमा मलाई मारेर मात्रै कि त एमसीसी बुझ, कि त मलाई मारेर पास गर भन्ने कुरामा बोलेको छु। र युवा एकता एक भन्न चाहन्छु, हो हामी साँच्चीकै नेपाली वीर योद्धाका छोराहरू हो, जसले जहाँ कार्यक्रम गरोस्, जुन ठाउँमा कार्यक्रम गरोस्, युवा एकता हुनु पर्यो, युवा एक हुनु पर्यो। तर पनि हुनु भएन। कुनै पनि अभियन्तामा दलाल खेती हुन्छ भने त गलत हो, किनकि कुनै पनि अभियन्ता होस्, राष्ट्रभक्त होस्, चाहे राजनीतिक कर्मी होस्, नेपाल आमाको लागि लड्छ र आफ्नो भूमिको लागि लड्छ भने उसलाई साथ दिनुपर्ने, कुनै पनि सङ्घ संस्थालाई साथ दिनुपर्ने बाध्यता हुन्छ। हामीले दलको खेती गर्ने एकता गरेन भने गलत हो। त्यसैले युवा शक्ति एक हो भनेर भन्न चाहन्छु। हामीले कोही कसैलाई गिराउन नलागौँ, हामी युवा शक्ति एक हौँ। साँच्चीकै एमसीसी राष्ट्रघाती हो। हाम्रो नेपालमा एमसीसी आयो भने साँच्चीकै हामीलाई धेरै ठुलो गुलामी गर्नुपर्छ। आज पनि किन गुलामी गर्छौ? आज किन दलाल आफ्नो मान्छे यसलाई सपोर्ट गर्छु, यो मेरो पराई मान्छे यसलाई सपोर्ट गर्छु किन भन्छु? साँच्चीमै तिमीहरू डन हो, वीर हो भने आइज, साथ भएर एमसिसीको विरोध गरौँ, साथ भएर एमसिसीको लागि राष्ट्रको लागि लडौँ, साथ भएर जुटौँ, अनि खारेज हुन्छ कि हुँदैन? तिमीहरू यो सब घमण्ड र म के गर्न सक्छु भन्ने सत्ता नाममा खोलबलिरहेको छन्। हामी नेपाली सबैलाई थाहा छ, आज जसरी हिजो कोरोना भनेर जसरी भाइरल भएको थियो त्यसरी नै एमसिसी राष्ट्रघाती सन्धि भाइरल हो, राष्ट्रघाती सन्धि गलत छ भनेर कुनै नेपालीलाई बुझाउनु पर्दैन, सबैले बुझेको छ, सबैलाई थाहा छ यो गलत हो भनेर। त्यसैले थाहा हुँदा हुँदै पनि हामीमा बुझ पचाउने प्रवृत्ति भइरहेको छ। हामी बुझ पचाउँछौँ, हामी आफ्नो ठुलो बन्नको लागि, आफू भाइरल बन्नको लागि आफ्नो कारणले हरेक कुरामा चुप लाग्छौँ। यो गलत हो, यो गलत हो भन्न चाहन्छु, किनकि एमसिसी राष्ट्रघाती सन्धि हो भने ऊ त मेरो मान्छेले गरेको त्यो प्रोग्राममा साथ दिउँ, ऊ त मेरो मान्छेले गरेको होइन त्यो प्रोग्राममा साथ दिउँ भने किन भन्नु होइन भने एकता गरौँ, युवा शक्ति एक हो, मर्दको छोरा हो, साँच्चीकै नामर्द होइन, नेपाल आमाको सपुत हो भने आइज लडौँ, एक एक गरेर लडौँ, युवा शक्ति एक बनाऊ। होइन भने एमसिसी भन्ने कुरा त आज कुनै बच्चालाई सोध्यो भने पनि मिलियन च्यालेन्ज कर्पोरेसन भनेको एउटा संस्था हो, यो राष्ट्रघाती सन्धि हो। किनकि यो शक्तिशाली राष्ट्रले हिजोको दिनमा तपाईँको नागेन्द्र देउवाजी 2 मिनट पक्रिन, नागेन्द्र देउवाजी उहाँ हुनुहुन्छ, नागेन्द्र देउवाजी सबैले चिन्नुहुन्छ, राजावादीबाट हुनुहुन्छ र आज हाम्रो नेपाल टिमबाट उहाँ एकसाथमा हुनुहुन्छ। नागेन्द्र देउवाजी तपाईँ एकचोटि आइदिनु। नागेन्द्र देउवाजी साँच्चीकै उहाँ नेपाल आमाको सपुत हुनुहुन्छ। एकछिन, एमसिसी भनेको बुझाउनु पर्दैन कि हरेक नेपालीले बुझेको छ एमसिसी भनेको आजको दिनमा कोरोना जति चाहे नेपाल प्रहरी होस् चाहे नेपाल पुलिस होस् बुझेको छ। नागेन्द्र देउवाजी चाहिँ 2 मिनट बोल्नुहुन्छ।
श्री हाम्रा वरिष्ठ सल्लाहकारज्यू अमित पौडेलज्यूलाई यहाँ आएर दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछौँ र जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस बिजीमलको प्राङ्गणमा हाम्रो जय महाकाल क्लबका युवाहरू
प्रहरी प्रशासन पनि यहाँ उपस्थित हुनुभएको छ।
कुनै सोच र कुनै इच्छाले यहाँ जम्मा भइरहेका छैनन्।
एमसिसीको लागि हामी सधैँ निरन्तर हामी आवाज उठाइरहेका छौँ, कुनै न कुनै माध्यमबाट, कुनै न कुनै संस्था होस् या कुनै न कुनै ग्रुपले हामी निरन्तर एमसिसीको विरोधमा छौँ।
सम्पूर्ण जय महाकाल क्लबका साथीहरूलाई म जय महाकाल भन्न चाहन्छु, स्वीकार्नुहोस्।
यदि एमसिसी लागू भयो भने साँच्चीकै हामीलाई अमेरिकाले गुलाम बनाउनेछ।
र यस कार्यक्रमका सञ्चालक
हामी अमेरिकी सैनिकले हाम्रो छातीमा अमेरिकी बुट चलाउनेछ।
र हाम्रो यस क्लबका अध्यक्ष
त्यसैले यो एमसिसी कुनै पनि हालतमा लागू हुनु हुँदैन।
र महासचिव सम्पूर्ण साथीहरू, आज देशव्यापी रूपमा एमसिसीको विरुद्धमा राते जुलुसदेखि लिएर विभिन्न खालको कार्यक्रमहरू भइरहेका छन्।
एमसिसी खारेजी जसरी पनि हुनुपर्छ।
आज जय महाकाल क्लब जस्तै जुन सामाजिक क्लब हो, आज यो सरकारको विरुद्धमा यो सडकमा किन एमसिसी चाहिँदैन, एमसिसी बहिष्कार गरौँ भनेर हिँडिरहेको छ। यो सरकारले किन कानमा तेल लाएर बसिरहेको छ, किन बुझिरहेको छैन? आज स्वतन्त्र युवाहरू यो सरकारको विरुद्धमा किन लागि बोलिरहेको छ, यो कुरा किन बुझ्दैन? के साँच्चीकै जयसिंह धामी जस्तो इन्डियाले चाहेर जो व्यक्ति पनि मर्नु पर्ने हो, हामी यो सरकारले हाम्रो जनताको सुरक्षा गर्ने होइन? के भोलि एमसिसी पास गर्दै गर्दा हाम्रो नेपालको प्रहरी साथीहरू अमेरिकन सेनाहरूसँग जित्न सक्छन्? केहीको हैसियत राख्छ हाम्रो प्रहरीले? त्यही भएको कारणले हाम्रो बाल बच्चाको निमित्त, आउने भविष्य युवाहरूको निमित्त एमसिसी कुनै पनि हालतमा पारित हुनु हुँदैन। यो कुरा एका रहोस्। आज जय महाकाल युवा क्लबले काठमाडौँको धेरै ठाउँहरूमा खाना खुवाएर विभिन्न दुःख सुखमा परेका व्यक्तिहरूलाई सहयोग गर्दै आएको आज 400-500 दिन भइसक्यो। हामी समाजसेवी क्लबको रूपमा स्थापित हुँदै गर्दा आज सरकारको विपक्षमा आज हामी यहाँ किन बोलिरहेका छौँ?
हामी निरन्तर युवा जनशक्ति एमसिसीको विरोधमा उत्रिएको छ। साँच्चीकै यो एमसिसी खारेजी हुनैपर्छ।
हामीलाई किन
व्यापक सेयर गरिदिनु होला तपाईँहरू जति पनि लाइभ
बाध्य बनाइएको छ भन्दा जुन अनुदान तपाईँले ल्याउँदै हुनुहुन्छ, यदि तपाईँहरूको तागतले भ्याउँछ भने एनसेलले तिर्नुपर्ने कर उठाउनुहोस्।
बङ्गबुमा आज यो जनसागर उर्लिएको छ। साँच्चीकै
62 अरब करले नेपालको हरेक कुना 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 काप्चा हामीले विकास गर्न सक्छौँ। हरेक कल कारखानाको पैसा उठाउनुहोस्, तपाईँको सरकारले सक्छ? तपाईँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यो जय महाकाल क्लबका युवाहरू, स्वतन्त्र युवाहरू आज यस सडकमा त्यसै आइरहेका छैनन्। हामी एउटा सचेत युवाहरू हौँ। सचेत युवाहरूलाई जिस्काउने कोसिस नगर्नुहोस्। आज सरसल्लाहमा राखे जुलुसहरू भइरहेको छ भने भोलि देशव्यापी रूपमा यही युवाले नेतृत्व गर्नेछ। एमसिसीको विरुद्धमा राखे जुलुसहरू बालेर देशव्यापी रूपमा हामी आन्दोलन गर्छौँ। तपाईँहरूले यस आन्दोलनलाई कमजोर सम्झिरहनु भएको होला। भन्नुपर्दा त एउटा क्लब हो, क्लबले के नै गर्ला भने भन्ने तपाईँहरूको सोच होला। म यो सरकारलाई के भन्न चाहन्छु भने आगो लाग्दा एउटा सिन्काले आगो लाग्ने हो, यो कुरा चाहिँ दिमागमा रहोस्, नत्र भने भोलिको दिनमा तपाईँले यो सरकार जोगाउन त के तपाईँको प्रधानमन्त्रीको कुर्सी अबको एक महिना पनि तपाईँको रहँदैन। यो कुरा हेर्नुहोस्, यही युवा पङ्क्ति भोलि तपाईँहरूको विरुद्धमा अझै लाग्नेछ र म हजुरहरूलाई शुभकामना पनि दिन चाहन्छु। हजुरहरूको यो काम, यो कार्यलाई म सम्मान पनि गर्न चाहन्छु। एमसिसीको विरोध गरौँ, एमसिसी हामीलाई चाहिँदैन, एमसिसी हामीलाई चाहिँदैन, देउवा सरकार चाहिँदैन, नेपाली जनतालाई सुरक्षा दे, नेपाली जनतालाई सुरक्षा दे, जयसिंह धामीलाई सुरक्षा दे। जय महाकाल, हस्त धन्यवाद।
जय महाकाल। धन्यवाद युवा व्यवसायी, युवा नेता तथा युवा समाजसेवी तथा जय महाकाल युवा समूहका वरिष्ठ सल्लाहकार अमित पौडेलज्यूलाई। त्यसै गरी हामीले भन्दै गऱ्यौँ, हामीलाई थोरै रकममा हाम्रो देश बेच्न पाइँदैन। यही युवाहरू देश बनाउनको लागि खाडी मुलुकमा गएका छन्, त्यही अमेरिका गएका छन्, त्यही अस्ट्रेलिया गएका छन्। त्यही देश बनाउन गएका युवाहरूले आज हामी यहाँ उभ्याएका छौँ।
आज
आज हामीले जुन खाना खाइरहेका छौँ त्यही युवाहरूले पठाइदिएको रेमिटेन्सले खाएका छौँ।
हजारौँ
यसरी धनी रहेको देश युवाहरूलाई सक्षम बनाउन छोडेर अनुदान लिएर देश विकास गर्न पाइँदैन।
व्यापक सेयर गरिदिनु होला।
त्यसै गरी आजको यस कार्यक्रममा हामीलाई पहिला पनि एमसिसी विरुद्ध आवाज उठाइसक्नुभएका, आफ्नो ज्यानमा पेट्रोल छर्केर एमसिसी को लागि स्थगित गर्नको लागि आफ्नो ज्यानमा पेट्रोल छर्केर तथा विभिन्न चरणबद्ध कार्यक्रममा हामीलाई सहभागिताका साथ साथ दिनुहुने हाम्रा श्याम श्रेष्ठज्यू सल्लाहकारज्यूले पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जय महाकाल, हार्दिक स्वागत गरौँ न्यानो तालीका साथ। धन्यवाद।
जय महाकाल। तपाईँको अहिले विभिन्न यहाँनिर हाम्रो वरिष्ठ सल्लाहकार अमित पौडेलज्यूले भनिसक्नुभयो, एमसिसी साँच्चीकै राष्ट्रको लागि घातक छ। एमसिसी किन घातक छ नि उहाँले भनिसक्नुभयो, जबकि एमसिसी आइसकेपछि हाम्रो प्रधानमन्त्री खुद सुरक्षित हुँदैन। हाम्रो प्रधानमन्त्रीलाई केही गर्दाखेरि पनि प्रधानमन्त्रीको कानुन लाग्दैन भने हामी कहाँबाट सुरक्षित छौँ? अनि हाम्रो नेपाल प्रहरी कहाँबाट सुरक्षित छ? किनकि प्रधानमन्त्री भनेको हाम्रो देशको अगुवाई हो भने उहाँको कुर्सी, उहाँको टाउको, उहाँको घाँटी सुरक्षित छैन भने अनि हाम्रो नेपाल प्रहरी कहाँबाट सुरक्षित छ? त्यसैले हामीले हाम्रो नेपाल प्रहरीले के बुझ्न जरुरी छ भने हो साँच्चीकै एमसिसी राष्ट्रघाती परियोजना हो, एमसिसीलाई हामीले खारिज गर्नुपर्छ। किन राष्ट्रघाती परियोजना हो भने हामी सरल बुझ्न सक्छौँ कि हामीले के गरिरहेको छौँ भने एमसिसीको लागि पारित गर्न मिलेनियम च्यालेन्ज कर्पोरेसन संस्था पारित गर्नको लागि आज हामीले इन्डियासँग स्वीकृति लिनुपर्छ। हामीले हाम्रो देशमा केही गर्नलाई अर्काको देशको स्वीकृति लिनुपर्ने हो। त्यसैले हामीले के बुझ्यौँ भने हामीले साँच्चीकै हाम्रो देश बचाउनलाई कुनै पनि देशको स्वीकृति लिनुपर्ने आवश्यकता छैन। किन एमसिसी अर्को कुरा धेरैले भनिरहेको पनि छ होइन, आज विभिन्न कुरा पनि उठाइरहेको छ, कतिले भन्ला एमसिसी ठिक छ भनेर भन्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने एमसिसी कुनै पनि हालतमा ठिक छैन। किन भन्दाखेरि तपाईँको हाम्रो देशको छेउमा कुन देश छ त? चाइना, इन्डिया, विभिन्न शक्तिशाली देश छेउमा छ भने आज अमेरिकाले 3 वर्षसम्म यसको एमसिसीको टाइम हुन्थ्यो, आज 4 वर्षसम्म पुग्दैछ किन खारेज गरेनौ भनेदेखि सोच्नुहोस्, आज एउटा सामान्य कार्यकर्ता प्रतिमा सुमार भनेको एउटा कुनै संस्थाको सामान्य कार्यकर्ता हो। त्यो सामान्य संस्थाको एउटा जिल्लाको सचिव जति पनि उसको हैसियत नभएको आउँदाखेरि हाम्रा देशका वरिष्ठ नेताहरूलाई घर घरमा गएर भेट्ने गर्छन्, घर घरमा तपाईँको निवास निवासमा गएर भेट्ने गर्छन्। भनेदेखि एउटा जब सामान्य सचिव आउँदाखेरि, सामान्य सचिवको हैसियत नभएको व्यक्ति आउँदाखेरि हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा तपाईँको विभिन्न ठुला नेताहरू झुकेर उहाँको अगाडि झुकेर बस्यो भने साँच्चीकै सोच्नुहोस् कि उहाँहरूलाई मिलाउन आएको छ। त टेन्सन नगर, म तँलाई लान्छु बाहिर, तेरो सम्पूर्णलाई बाहिर लान्छु र एमसिसी पास गर भन्नको लागि आएको छ। त्यसैले हामीले के बुझ्यौँ भने युवा शक्ति आज एक हुनुपर्ने आवश्यकता भएको छ। किनभने हाम्रो राष्ट्र बेचिनेछ, त्यसमा पनि हामी किन चुप लागेर बस्छौँ? होइन भने हामी साँच्चीकै वीर गोर्खाली हौँ। हामी इतिहास मात्रै सम्झेर नबसौँ। इतिहासमा वीर गोर्खाली हाम्रा किन नाम राखियो भने इतिहासमा हाम्रा पुर्खाले विदेशीसँग लडेका थिए, हाम्रो देशलाई गुलामी हुनुबाट बचाएका थिए, त्यसैले हामी वीर गोर्खाली भनेर चिन्छौँ। आज हाम्रो पालो आएको छ राष्ट्र बचाउनुको लागि र हाम्रो पालो आउँदाखेरि हामी चुक्छौँ भने हामी कसरी वीर भयौँ, कसरी वीर भयौँ हाम्रो नेपालका युवाहरू भने एमसिसी जस्तो खतरनाक परियोजना आउँदाखेरि युवा शक्ति एक हो। आज यो भन्नु पर्दैन कि एमसिसी भनेको यो हो त्यो हो भन्नु पर्दैन। नेपालमा तपाईँको जति कोरोना भाइरसलाई बुझेको छ नि त्यति नै एमसिसीलाई बुझेको छ। एउटा घरको सामान्य घरको हरेक व्यक्तिले एमसिसी भनेको यो हो त्यो हो भनेर बुझेको छ। किन चुप लाग्छ भने हामीमा नातावाद र कृपावाद छ। कृपया नातावाद र कृपावाद भनेको धेरै नै नराम्रो कुरा हो, यसले हामीमा लडत पैदा गर्छ। आजको दिन हामी नातावाद र कृपावादलाई हेरेर बस्यौँ भने भोलिको दिन साँच्चीकै तपाईँको फ्यामिली जोगाउन तपाईँलाई गाह्रो हुन्छ। भनिहाल्नुभयो कि प्रधानमन्त्रीको कुर्सी सुरक्षित नभएको ठाउँमा हाम्रो के अस्तित्व, हामी सामान्य कार्यकर्ताको अस्तित्व के हो? त्यसैले हामीले सम्पूर्ण युवालाई राष्ट्रघाती एमसिसी खारेज गर्नको लागि जुटौँ र यसमा साथ दिउँ भन्दै तपाईँको राष्ट्रघाती सन्धि एमसिसी खारेज गर, राष्ट्रघाती सन्धि एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन, युवा शक्ति एक हो, एकता हाम्रो आवाज हो, एकता हाम्रो शक्ति हो। जय महाकाल, जय महाकाल। जागो जागो युवा शक्ति एक हौँ। आज आफ्नो आमा बेचिन आँटेको छ, हाम्रो घर लिलामी हुन आँटेको छ, यसको लागि जागौँ। किनभने भोलिको दिन जब हाम्रो घर बचाउँछौँ, जब हाम्रो राष्ट्र बचाउँछौँ, भोलि जे गर्नुहोस् तपाईँहरू, जुन पार्टीमा लाग्नुहोस् जे गर्नुहोस्, तर आज पार्टी र आफ्ना केही आफन्त नेतालाई छोडेर एमसिसीको लागि एकबद्ध हौँ भन्नको लागि समस्त युवा शक्ति जागो भन्दै जय महाकाल भन्न चाहन्छु। जय महाकाल।
धेरै धेरै धन्यवाद श्याम श्रेष्ठज्यूलाई। केही समय अगाडि एमसिसी नेपालमा आउँदाखेरि त्यसको विरुद्धमा उभिएर उहाँले आफ्नो ज्यानमा पेट्रोल छर्किएर एमसिसीलाई स्थगित गर्नुभएको थियो। आगामी दिनमा पनि यसरी नै एमसिसी पास हुने हो भने यी श्याम श्रेष्ठ जस्तो युवाहरू र हामी जस्तो युवाहरू यस देशको निम्ति र धरती माता हाम्रो नेपालको लागि हामी मर्न पनि तयार छौँ। र यही सँगसँगै आजको कार्यक्रम समापनको लागि हाम्रो जय महाकाल युवा समूहको अध्यक्षज्यू श्री लीलानाथ भण्डारीज्यूलाई यस स्टेजमा आएर दुई शब्द राखिदिनु हुन र यस कार्यक्रमलाई समापन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय महाकाल।
आयो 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 आयो। हामी यो रोडमा 2076 साल चैत्र 22 गतेदेखि लकडाउन लाग्दा लाग्दै हामी यो बाटोमा रहेका अलपत्र भएका दुःखमा परेका मान्छेहरूलाई खाना खुवाएर मागी मागी हामी एउटा दान पेटीका थापी थापी 10 रुपियाँ हालिदिनुहोस्, 5 रुपियाँ हालिदिनुहोस्, 1 रुपियाँ हालिदिनुहोस् भनेर हामीले आज 496 दिनसम्म हामी खाना खुवाएर आइरहेको बेलामा अहिले 81 आएर यो देशमा आएर एमसिसी भन्ने जस्तो सम्झौता हाम्रो नेपालमा पसेछ। हामी अहिले भात खाएर मात्र चुप लागि बस्यौँ भने हाम्रो मातृभूमि आमा बेचिने हुन्छ, हाम्रो आमा बेच्यो भने हामी पनि छोरा हुँदैनौँ भनेर हामी आज यो रोडमा पनि उत्रेका छौँ। यही भन्दै मेरा अग्रज दाजुहरूले, हाम्रा वरिष्ठ अध्यक्षज्यूहरूले, महासचिवज्यूहरूले, हाम्रा साथीभाइहरूले भनिरहनु भएको छ, हामीले दिन रात दिन रात एमसिसीको बारेमा हामीलाई यो एमसिसी चाहिँदैन, यो राष्ट्रघाती सम्झौता हो भनेर हामी हिँडिरहेका छौँ।
दर्शकबिन, हामी निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो शर्मा सर पनि आउनुभएको छ र यो युवाको आवाज हो। जुनसुकै संस्था, जुनसुकै पार्टी र जुनसुकै वादी भए पनि अहिले हामी नेपालवादी भएका।
एमसिसीको विरुद्धमा लड्नुपर्छ भन्दै म आजको कार्यक्रम यहीँ सिद्ध्याउँदै समापन गर्दै सबैलाई जय महाकाल भन्न चाहन्छु।